कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 10:30 बजेसम्म हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:30 बजेसम्म, विषय गणित बिहान 8:30 देखि 9 बजेसम्म, विषय अंग्रेजी बिहान 9:15 देखि 9:45 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:30 बजेसम्म, विषय गणित बिहान 7:40 देखि 8:15 सम्म, विषय अंग्रेजी बिहान 8:25 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:30 बजेसम्म, विषय गणित बिहान 9:30 देखि 10 बजेसम्म, विषय अंग्रेजी बिहान 10 बजेदेखि 10:30 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 10:30 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार, नमस्कार, नमस्कार मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू। सदैव जस्तै आज पनि हामीहरू तपाईहरूलाई रेडियो स्कुल कार्यक्रम ल्याएर आइसकेका छौँ। विद्यार्थी भाइबहिनीहरू, यो कार्यक्रम लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको विगत लामो समयदेखि कोभिड-19 को प्रकोपका कारणले गर्दा शैक्षिक क्षेत्रहरू बन्द रहेका छन् र शैक्षिक क्षेत्रहरू बन्दको कारणले विद्यार्थी भाइबहिनीहरू विद्यालय जान पाइरहेका छैनन् र विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थी भाइबहिनीहरूलाई लक्षित गरी तयार पारिएको यो कार्यक्रममा रेडियो सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई न्यानो न्यानो स्वागत छ। म शिक्षक जनकराज भुल। विद्यार्थी भाइबहिनीहरू, सधैँ जस्तै आज पनि तपाईहरू हाम्रो कार्यक्रम सुन्नको लागि तम तयार भइसक्नु भएको छ होला भन्ने मैले विश्वास गरेको छु। हामी अहिले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ भाइबहिनीहरू। तपाईहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ र तपाईहरूले हाम्रो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेबाट सुन्न सक्नुहुनेछ भाइबहिनीहरू। र तपाईहरूले आफ्नो साथीहरूलाई पनि भन्नुहोला, हाम्रो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेबाट सुरु हुन्छ भनेर। र यो हाम्रो कार्यक्रममा अनिवार्य विज्ञान, गणित र विषय र अङ्ग्रेजी विषयको अध्यापन हुन्छ भाइबहिनीहरू। तसर्थ तपाईहरूले आफ्नो साथीहरूलाई पनि भन्ने प्रयास गरिदिनुहोला। र तपाईहरूले योभन्दा पहिलेका कार्यक्रमहरू सुन्नुभएको छैन भने तपाईहरूले सामुदायिक रेडियो पश्चिम आवाजको पेजमा गएर पनि तपाईहरूले सजिलै तरिकाले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी युट्युब च्यानल पश्चिम आवाज दाब्नु, युट्युबमा चाहिँ तपाईहरूले पश्चिम आवाज सर्च गर्नुभयो भने त्यहाँ चाहिँ एउटा च्यानल आउँछ र त्यसलाई सब्सक्राइब गर्नुभयो भने अवश्य पनि तपाईहरूले प्रत्येक क्लासहरू भेटाउन सक्नुहुन्छ भाइबहिनीहरू। र अब हामी हाम्रो आजको हाम्रो विषयवस्तुतिर प्रस्तुत गरौँ भाइबहिनीहरू। हिजो हामीहरूले गोलाकार ऐनाको उपयोगिताहरू पढेका थियौँ। गोलाकार ऐना मध्ये चाहिँ एउटा चाहिँ कन्केभ ऐनाको उपयोगिता के के छ र कन्भेक्स ऐनाको उपयोगिता के के छ भन्ने कुरामा पढेका थियौँ। र आज हामी भाइबहिनीहरू आजको हाम्रो टपिक छ प्रकाशको आवर्तन भनेको के हो, यसको बारेमा हामीहरूले आज पढ्नुपर्नेछ। प्रकाशको आवर्तनलाई हामी के भन्छौँ त? अङ्ग्रेजीमा रिफ्र्याक्सन अफ लाइट भनेर भन्छौँ है। प्रकाशको आवर्तनलाई हामी के भन्छौँ त? रिफ्र्याक्सन अफ लाइट भनेर भन्छौँ भाइबहिनीहरू। तसर्थ प्रकाशको आवर्तन भनेको के हो, यसलाई चाहिँ हामीहरूले एकदम बुझ्न अनिवार्य छ। प्रकाशको आवर्तनमा तपाईहरूले बुझ्नुपर्ने भनेको दुईटा कुरा छ। एउटा चाहिँ प्रकाशको माध्यम भनेको के हो, त्यो कुरालाई बुझ्नुपर्ने छ भाइबहिनीहरू। अनि यता चाहिँ सघन माध्यम के हो अनि विरल माध्यम भनेको के हो, यसलाई बुझ्न सक्नुभयो भने त्यसपछि प्रकाशको आवर्तन त सजिलै छ है। तपाईहरूलाई प्रकाशको आवर्तन भनेर भनिदियो, इक्जाममा आइदियो भने तपाईहरूले कसरी लेख्ने त भाइबहिनीहरू? हामीले के भन्ने भने प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भन्छौँ। के भन्छौँ? प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा प्रकाश बाङ्गिएर जाने प्रक्रियालाई के भन्छौँ त हामी? प्रकाशको आवर्तन भनेर भन्छौँ भाइबहिनीहरू। अब यहाँ चाहिँ एउटा माध्यम आयो, तसर्थ माध्यम भनेको के हो यो कुरालाई बुझ्नु पर्यो। माध्यम भनेको के हो भने भाइबहिनीहरू, प्रकाश जुन वस्तुबाट जान्छ त्यसलाई हामी के भन्छौँ? प्रकाशको माध्यम भन्छौँ है। प्रकाश जुन वस्तुबाट जान्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? माध्यम भन्छौँ। जस्तै हावाबाट, प्रकाश हावाबाट गयो भने त्यो हावाको माध्यम भयो। प्रकाश पानीभित्र गयो भने त्यो पानीको माध्यम भयो है। तसर्थ अनि प्रकाश चाहिँ काँचबाट गयो भने त्यो काँचको माध्यम भयो। तसर्थ तपाईहरूले माध्यम भनेको के बुझ्ने त भाइ बहिनीहरू? प्रकाश जुन ठाउँबाट जान्छ त्यसलाई चाहिँ हामी प्रकाशको माध्यम भन्छौँ। र अनि प्रकाशको आवर्तन भनेको के भन्यौँ त? प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ भनेर भन्यौँ। अब एक माध्यम भनेको जस्तै हावा, हावाबाट यदि प्रकाश पानीमा जान्छ भने त्यो के भयो त? हावा एउटा माध्यम भयो अनि पानी चाहिँ के भयो त? अर्को माध्यम भयो। र प्रकाश चाहिँ एउटामा माध्यममा चाहिँ जहिले पनि सिधा जान्छ भाइ बहिनीहरू है। प्रकाश एउटा माध्यममा चाहिँ के हुन्छ त? जहिले पनि सिधा जान्छ, तर अर्को माध्यम त्यसैमा बिचमा चाहिँ अर्को माध्यममा पठाउनु पर्यो भने त्यो चाहिँ के हुन्छ त? बाङ्गिन्छ है। त्यसैलाई नै हामीले के भन्छौँ त? प्रकाशको आवर्तन भनेर भन्छौँ भनेर तपाईहरुले यति कुरा ध्यान दिने है। र त्यसपछि पेज नम्बर 68 निकाल्न सक्नुहुन्छ। यसमा के के कुराहरू छ यसको बारेमा हेरौँ है। क्लास 8 विज्ञान तपाईहरुको पेज नम्बर 68 मा निकाल्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ भने भाइ बहिनीहरू, नदी, ताल, पोखरी, इनार, कुवाहरूमा हेर्दा पानीको गहिराई वास्तविक गहिराईभन्दा कम देखिन्छ। तपाईहरुले फिलिङ गर्नुभएको छ कि छैन है? फिलिङ गर्ने प्रयास गर्नुहोला। के हुन्छ त? जस्तै कुनै नदी भयो, ताल भयो, पोखरी भयो, इनार भयो, कुवाहरू भयो, त्यहाँ चाहिँ हेर्दा चाहिँ के हुन्छ त? पानीको गहिराईभन्दा, वास्तविक गहिराईभन्दा पानी चाहिँ कम गहिराईमा देखिन्छ भाइ बहिनीहरू। यदि तपाईहरु पानी चाहिँ के छ त? एकदम सफा छ भने तपाईहरुले यसरी हेर्नुभयो भने, जस्तै पोखरीहरू भयो, कुनै तालहरूमा यसरी हेऱ्यो भने पानीको गहिराई चाहिँ केही जस्तो लाग्दैन, नजिकै जस्तो लाग्छ। तर त्यस्तो हुँदैन भाइ बहिनीहरू। कहिलेकाहीँ हामीहरूले कुनै पोखरी गयो भने, त्यस्तो कहिलेकाहीँ त्यस्तो अवस्था आयो भने, कुनै नदीमा आयो भने त्यसमा चाहिँ तपाईहरुले सतर्क हुनुहोला है भाइ बहिनीहरू। त्यहाँ चाहिँ के हुन्छ त? एकदम पानी चाहिँ एकदम सफा छ भने के लाग्छ त? यसको उचाइ त, यसको चाहिँ गहिराई चाहिँ केही छैन भनेर तपाईहरुले त्यहाँ जान खोज्यो भने त्यहाँ चाहिँ अलि अप्ठ्यारो हुन सक्छ भाइ बहिनीहरू। किन? पानीको गहिराई वास्तविक गहिराईभन्दा कमै देखिन्छ है। यदि पानी सफा छ भने वास्तविक गहिराईभन्दा के हुन्छ त? कमै देखिन्छ है। त्यसै गरी एउटा लट्ठीलाई पानीमा आधा डुबायो भने पानीभित्रको भाग बाङ्गो देखिन्छ। तपाईहरुले त यो त आफैले पनि प्र्याक्टिकल गर्न सकिन्छ भाइ बहिनीहरू। एउटा चाहिँ के लिने त? एउटा सोझो लट्ठी लिने, सिधा स्ट्रेट लट्ठीलाई लिने र त्यसलाई चाहिँ के गर्ने त? कुनै पानीमा, सफा पानीमा चाहिँ के गर्ने त? सफा पानी कुनै ठाउँमा जम्मा भएको हुन्छ नि, त्यसमा चाहिँ के गर्ने त? त्यो लट्ठीलाई चाहिँ राख्ने, हालिदिने। भित्र हाल्यो भने के हुन्छ त? जुन भित्र डुबेको भाग हुन्छ नि, त्यो चाहिँ के देखिन्छ त भाइ बहिनीहरू? बाङ्गो देखिन्छ है। तर तपाईहरुले बाहिर चाहिँ त्यो बाङ्गो छैन, तर तपाईहरुले पानीभित्र हाल्यो भने के हुन्छ त? त्यो लट्ठीलाई पानीभित्र डुबायो भने, आधा भाग डुबाइदियो भने के हुन्छ त? बाङ्गो देखिन्छ। यो किन भएको होला त भाइ बहिनीहरू है? तपाईहरुले अर्को इक्जाम प्र्याक्टिकल पनि गर्न सक्नुहुन्छ। यदि सानो गिलास छ भने त्यसमा चाहिँ, तर काँचको गिलास हुँदा एकदम राम्रो हुन्छ है। काँचको गिलास छ भने त्यो काँचको गिलासमा तपाईहरुले त्यो पानी, त्यो सफा पानी चाहिँ भरि भर्ने, त्यसपछि माथिबाट पेन्सिल हाल्ने भाइ बहिनीहरू। त्यसपछि के हुन्छ त? त्यो पेन्सिल बाङ्गो बाङ्गो देखिन्छ। किन होला त? सोच्नुहोस् त भाइ बहिनीहरू। किनभने यो पनि के हो त? प्रकाशको आवर्तनले गर्दा हो। किन? एउटा हावा माध्यममा छ, अर्को चाहिँ पानी माध्यममा छ। हामीले के भन्यौँ त? प्रकाश एक माध्यमबाट अर्को माध्यममा गयो भने के हुन्छ त? प्रकाश बाङ्गिन्छ भनेर भन्यौँ नि है। तसर्थ त्यसपछि हेर्नुहोस् त के छ, प्रकाश जुन वस्तुबाट जान्छ त्यसलाई प्रकाशको माध्यम भनिन्छ। हामीहरूले पहिला भनिसक्यौँ, प्रकाश जुन वस्तुबाट जान्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? प्रकाशको माध्यम भनेर भन्छौँ। हावा, पानी, मट्टीतेल, काँच, प्लास्टिक आदि वस्तुहरूबाट प्रकाश जान सक्छ। हामीहरू हावामा चाहिँ तपाईहरूले एउटा टर्च लाइट अथवा एउटा किरण दिने टर्च लाइट, किरण दिने भनेको जस्तै ऐनाले हामीले जस्तै दिउँसो घाम लागिरहेको बेला ऐनाले ठ्याक्क हामीले घाम त्यो यो सूर्यतिर फर्कायो भने ऐनाले कस्तो दिन्छ, जता दिए पनि त्यो के हुन्छ त? किरण जान्छ नि ऐनाबाट, सूर्यका किरणहरू रिफ्र्याक्ट हुन्छ नि त्यो किरण हो। त्यसमा चाहिँ हामीले के गर्ने, त्यसलाई तपाईँहरू हावामा जता देखाउनुहुन्छ त्यो चाहिँ के हुन्छ त? सिधा जान्छ भाइ बहिनीहरू। किरण चाहिँ के हुन्छ त? सिधा जान्छ। तसर्थ तपाईँहरूले यसबाट के बुझ्नु पर्यो भने एउटै माध्यममा प्रकाश जहिले पनि सिधा जान्छ। एउटै माध्यम, जस्तै हावा मात्रै छ भने त्यसमा सिधा, त्यस्तै पानीभित्र मात्र, पानीभित्रबाट तपाईहरुले टर्च यताउता देखायो भने, पानीभित्रै अर्को साइड देखायो भने त्यहाँ पनि के हुन्छ त? प्रकाश चाहिँ के हुन्छ त? सिधै जान्छ है। एउटै माध्यममा चाहिँ मुख्य बुझ्नुपर्ने भनेको एउटै माध्यममा चाहिँ प्रकाश जहिले पनि के हुन्छ त? सिधै जान्छ। अनि प्रकाश चाहिँ कहाँ कहाँबाट जान सक्छ त भाइ बहिनीहरू? हावाबाट। हामी हावामा जताततै पनि हामी प्रकाश पठाउन सक्छौँ है। प्रकाशले गर्दा नै हामीहरूले त के गरेका छौँ त? यो पृथ्वीमा भएका सम्पूर्ण चिजवस्तुहरूलाई देखेका छौँ भाइ बहिनीहरू। यदि सूर्यको प्रकाश नभइदिएको भए हामी देख्थ्यौँ त है। तसर्थ हावामा पनि के हुन्छ त? सूर्यको प्रकाश जान्छ। त्यस्तै पानीमा पनि सूर्य प्रकाश देखिन्छ। अनि मट्टीतेल भयो, काँचमा भयो, अनि प्लास्टिक, यिनीहरूमा चाहिँ के हुन्छ त? प्रकाश जान सक्छ। त्यसैगरी उक्त वस्तुबाट प्रकाशका माध्यम हुन्। ऊ भनेका के हुन् त? ती वस्तुहरू भनेका प्रकाशका माध्यम हुन्। प्रकाश बिना माध्यम पनि जान सक्छ। प्रकाश चाहिँ के हुन सक्छ? बिना माध्यम पनि जान सक्छ। प्रकाश एउटै माध्यममा जाँदा सिधा जान्छ। मैले भने प्रकाश चाहिँ एउटै माध्यममा जाँदा के हुन्छ त भाइ बहिनीहरू? सिधा जान्छ भनेर भन्यौँ। तर प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा के हुन्छ त? प्रकाश चाहिँ बाङ्गिएर जान्छ। यसरी प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ भनेर भनेको छ। तसर्थ प्रकाशको आवर्तन भनेको के हो भन्यो भने हामीले के भने त? प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनेर भन्ने है। अनि प्रकाश आवर्तन हुनुको कारणहरू के के हो त भाइ बहिनीहरू, यसलाई बुझौँ है। प्रकाश आवर्तन हुनुको मुख्य कारण के हो यसलाई बुझ्नु पर्यो। फरक फरक माध्यममा प्रकाशको वेग पनि फरक फरक हुन्छ, अथवा वेग भनेको गति। फरक फरक माध्यम भन्नाले हावामा प्रकाशको वेग एउटा होला, पानीमा प्रकाशको वेग एउटा होला, काँचमा प्रकाशको वेग एउटा होला। तसर्थ हावा, पानी र काँच भनेको फरक फरक माध्यम भए र तिनीहरूको वेग गति पनि के हुन्छ त? फरक फरक हुन्छ। बढी घनत्व भएको माध्यममा प्रकाशको वेग कम, जहाँ चाहिँ के छ त? घनत्व चाहिँ धेरै बढी छ, बढी घनत्व भएको ठाउँमा चाहिँ के हुन्छ त? प्रकाशको वेग चाहिँ कम हुन्छ भाइ बहिनीहरू है। बढी घनत्व भएको माध्यममा चाहिँ के हुन्छ त? प्रकाशको वेग कम हुन्छ भने कम घनत्व भएको माध्यममा प्रकाशको वेग बढी हुन्छ। त्यसैले एउटा माध्यमबाट प्रकाश अर्को माध्यममा जाँदा यसको वेगको फरक पर्ने भएकाले बाङ्गिएर जान्छ। बढी घनत्व भएको माध्यमलाई सघन र कम घनत्व भएको माध्यमलाई विरल माध्यम भनिन्छ। हावाको तुलना पानी र काँच भनेका सघन माध्यम हुन्। यहाँ चाहिँ तपाईहरुले तिन चारवटा कुरा बुझ्नु पर्यो भाइ बहिनीहरू। एउटा चाहिँ बढी घनत्व भएको माध्यममा प्रकाशको वेग कम हुन्छ, जहाँ चाहिँ बढी के छ त? वेग छ, जहाँ चाहिँ के छ त? बढी घनत्व छ है। जहाँ बढी घनत्व छ भने त्यहाँ चाहिँ प्रकाशको वेग कम हुन्छ। तर जहाँ चाहिँ के छ त? घनत्व कम छ त्यो ठाउँमा चाहिँ प्रकाशको वेग चाहिँ के हुन्छ त? बढी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, बढी घनत्व भएको माध्यमलाई सघन माध्यम भनिन्छ भनेर बुझ्ने है। बढी घनत्व भएको माध्यमलाई सघन माध्यम भनिन्छ भनेर बुझ्ने। अनि अर्को विरल माध्यम भनेको के त? कम घनत्व भएको माध्यमलाई विरल माध्यम भनिन्छ भनेर बुझ्नु पर्यो। दुईटा कुरा यहाँ पनि बुझ्नुपर्नेछ। के के बुझ्नुपर्नेछ त भाइ बहिनीहरू? बढी घनत्व भएको माध्यमलाई सघन माध्यम र कम घनत्व भएको माध्यमलाई विरल माध्यम भनिन्छ भनेर थाहा पाउने है। अनि हामीहरूले के भन्यौँ त? जसको घनत्व बढी छ त्यहाँ प्रकाशको वेग कम हुन्छ, जसको घनत्व कम छ त्यहाँ चाहिँ प्रकाशको वेग चाहिँ के हुन्छ त? बढी हुन्छ भनेका छौँ। जस्तै इक्जाम्पलको लागि भाइ बहिनीहरू, हावा र पानी दुईटा माध्यम लियौँ। के लियौँ त भाइ बहिनीहरू? हावा र पानी भनेका दुईटा माध्यम हुन् भनेर थाहा पाउँ है। हावामा चाहिँ के हुन्छ त भाइ बहिनीहरू? हावामा चाहिँ कम घनत्व हुन्छ।
हावामा चाहिँ के हुन्छ त? हावाको घनत्व भनेको कम हुन्छ। हावाको घनत्व कम भयो भने प्रकाशको वेग चाहिँ के हुन्छ त? धेरै हुन्छ, प्रकाश चाहिँ छिटै पुगिहाल्छ। जस्तै तपाईहरुले के गर्नुभयो त? एउटा सूर्यको प्रकाशको किरणलाई चाहिँ के गर्नुभयो त? हावामा चाहिँ धेरै लामो समय के गर्नुभयो त? यसको चाहिँ 332 मिटर पर सेकेन्ड हावाकोमा वेग हुन्छ है। अनि एक सेकेन्डमा 332 मिटर पर सेकेन्ड पार गर्छ। र तपाईहरुले यसमा के बुझ्नु पर्यो भने हावाको वेग चाहिँ, हावाको घनत्व कम छ र हावामा चाहिँ के हुन्छ त भने प्रकाश के हुन्छ त? छिटो छिटो पुग्छ है। हावामा चाहिँ के हुन्छ त? प्रकाश छिटो पुग्छ, तर पानीमा चाहिँ प्रकाश चाहिँ के हुन्छ त? ढिलो पुग्छ भन्ने कुरा देखाउनु पर्यो। जस्तै मैले चाहिँ के गरेँ त भाइ बहिनीहरू, यहाँबाट चाहिँ के गरेँ त? प्रकाशको किरण 10 किलोमिटर टाढाको वस्तुलाई देखाउन खोजेँ है। के गरेँ? 10 किलोमिटर टाढाको वस्तुलाई मैले चाहिँ के गरेँ त? देखाउन खोजेँ। हावामा 10 किलोमिटर कुनै वस्तु टाढा छ भने त्यहाँ चाहिँ मैले प्रकाश देखाउन खोजेँ भने त्यहाँ चाहिँ कति मिनटमा पुग्यो त? ल कति उसमा पुग्यो त्यो? ल 30 सेकेन्डमा चाहिँ 10 किलोमिटरसम्म प्रकाशले टिप्यो है। तर फेरि पानीमा चाहिँ के छ त? पानी पनि त्यही 10 किलोमिटर जति लामो छ है। ल मानौँ समुद्रै जस्तो छ, समुद्रभित्र पनि मैले 10 किलोमिटर भित्रभित्र उताको टाढाको वस्तुलाई देखाउन खोजेँ भने त्यो चाहिँ के हुन्छ त? 30 मिनटमा त्यहाँ चाहिँ टाढाको वस्तुलाई टिप्दैन भाइ बहिनीहरू, त्यसले त्योभन्दा बढी टाइम लगाउँछ है। जस्तै 32 मिनट 33 मिनट लाग्न सक्छ 30 किलोमिटरको टाढाको वस्तुलाई देखाउन। भन्नुको मतलब के हो भने तपाईहरुले के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, यदि जसको घनत्व कम छ त्यहाँ चाहिँ प्रकाशको वेग चाहिँ धेरै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। प्रकाशको वेग भन्नेको जस्तै एउटा इक्जाम्पल दियौँ, 10 किलोमिटर टाढाको वस्तुलाई हावामा देखाउनु पर्यो भने जस्तै यो सामान्य हावामा चाहिँ हामीले के गर्यौँ त? देखायौँ भने त्यो चाहिँ 30 मिनटमा चाहिँ 10 किलोमिटर टाढाको वस्तु देखियो मानौँ। तर पानीभित्र चाहिँ हामीहरूले ती 10 किलोमिटर टाढाको वस्तुलाई देखाउन खोज्यौँ भने त्यहाँ 30 मिनटमा देखिन्न, 32 मिनटमा त्यति टाढाको वस्तु देखिने भयो है। त्यसरी बुझ्ने भाइ बहिनीहरू है। 10 किलोमिटर तपाईँहरूले के बुझ्ने भने 10 मिनट 30 मिनट नलाग्न सक्छ, ल 3-4 मिनट लाग्न सक्छ है। के लाग्न सक्छ? 3-4 मिनट। जस्तै 10 किलोमिटर भनेको त के हुन्छ त? लम्कीबाट तपाईँको चिसापानी नजिक नजिक है, चिसापानीसम्म, लम्कीबाट चिसापानी कति किलोमिटर छ त भाइ बहिनीहरू? 13 किलोमिटर छ। र यहाँबाट देखाएको टर्च चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ प्रकाशको किरण चिसापानी पठायो भने कतिमा पुग्ला त भाइ बहिनीहरू? कम्तीमा 30-40 सेकेन्ड लाग्ला है। कति लाग्ला त? 30-40 सेकेन्ड लाग्छ। तपाईँहरूले 332 मिटर पार गर्छ, एक मिनट एक सेकेन्डमा 332 मिटर पार गर्छ भने त्यसलाई क्यालकुलेसन गर्नुहोस् है। त्यसपछि के हुन्छ त? एक सेकेन्डमा चाहिँ 332 भन्यो भने 10मा चाहिँ के भयो? 3 दुना त्यही तपाईँहरूको 1 मिनट जति, 1 मिनटमा चाहिँ तपाईँको कहाँ पुग्ने भयो त प्रकाश? चिसापानी पुग्ने भयो भाइ बहिनीहरू है। 13 किलोमिटरमा पार गर्न कम्तीमा चाहिँ लगभग कहाँ पुग्ने भयो त? 30 सेकेन्डमा चाहिँ चिसापानी यहाँबाट देखायो भने 30 सेकेन्ड, ठ्याक्क 30 सेकेन्डमा चाहिँ चिसापानीको पुल देखिने भयो मानौँ है। सपोज यो चाहिँ के छ त? पाल्नै छ, देखिरहेछ भने त्यहाँ चाहिँ टर्च देखायो भने त्यसरी टिप्छ। तर पानीमा चाहिँ के छ त? कति 30 सेकेन्डमा पुग्दैन, पानीमा चाहिँ 32-33 सेकेन्ड लाग्छ है, किन टाइम धेरै लाग्ने भयो। तसर्थ तपाईँहरूले के बुझ्नु पर्यो भने जसको घनत्व कम छ त्यहाँ चाहिँ प्रकाशको वेग चाहिँ बढी हुन्छ, जसको घनत्व बढी छ त्यहाँ चाहिँ प्रकाशको वेग चाहिँ के हुन्छ त? कम हुन्छ भनेर बुझ्नु पर्यो है। र कम घनत्व भएको माध्यमलाई हामीले के भन्छौँ त? विरल माध्यम भन्छौँ। अनि जसको घनत्व बढी छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? सघन माध्यम भन्छौँ भनेर दुईटा कुराहरू बुझ्नु पर्यो है। त्यसपछि तपाईहरूलाई प्रकाश आवर्तनको कारण भनेको पनि त्यो के हो त? फरक फरक माध्यममा प्रकाशको वेग फरक फरक बन्ने भएकाले प्रकाश चाहिँ के हुन्छ त? आवर्तन हुन्छ भन्ने कुराहरू छ है।
अनि तपाईहरुलाई एउटा क्रियाकलाप हेर्नुहोस् त, पेज नम्बर 68 मा एउटा क्रियाकलाप छ, क्रियाकलाप नम्बर 6। यहाँ चाहिँ तपाईहरुलाई प्रकाशको आवर्तन देखाउन खोजिएको छ र यो प्रकाशको आवर्तन भाइ बहिनीहरू तपाईहरुले ल्याबमा चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ है। एउटा चाहिँ काँच लिने, तपाईहरुको ल्याबमा चाहिँ ठुलो काँचको स्ल्याब हुन्छ, त्यसबाट अनि माथिबाट हामीहरूले प्रकाशका किरणहरू पठाउनुपर्छ र ती किरणहरू चाहिँ के हुन्छन् त काँचको स्ल्याबमा चाहिँ के हुन्छन्, बाङ्गो बाङ्गो जस्तो देखिन्छन् है, बाङ्गो भएर जान्छन्। यसबाट तपाईहरुले यो चाहिँ अनिवार्य रूपमा तपाईहरुले कहाँ गर्ने त भाइ बहिनीहरू, प्र्याक्टिकलमा गर्नुपर्छ है। तपाईहरुले घरमा चाहिँ गर्छौँ भनेर यो सम्भव हुँदैन, तपाईहरुसँग त्यस्तो ग्लास स्ल्याब पनि हुँदैन, त्यसैले तपाईहरुले घरमा अलि गाह्रो हुन्छ। र एउटा चाहिँ तपाईहरुलाई कसरी हेर्ने भन्ने कुरा म यहाँ चाहिँ भन्न गइरहेको छु। क्रियाकलाप 6 मा हेर्नुहोस् त, एउटा समतल टेबलमा चाहिँ सेतो कागज फिजाएर राख। एउटा समतल टेबलमा चाहिँ के गर्ने त, सेतो कागज चाहिँ फिजाएर राख्ने। अनि कागजको बिचमा काँचको स्ल्याब राख, त्यही कागजको बिचमा चाहिँ के गर्ने त, एउटा काँचको स्ल्याब राख्ने। अनि पेन्सिलको सहायताले काँचको चारैतिरबाट धर्का तार्ने, त्यो स्ल्याबको वरिपरि चाहिँ के गर्ने त, पेन्सिलको सहायताले धर्का तान्ने। अनि जसले काँचको स्ल्याबको बाह्य आकृति एबिसिडी दिन्छ, एबिसिडी बन्यो। हेर्नुहोस् चित्र नम्बर 7.16 मा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ चित्र बनेको देखाएको छ, एबिसिडी काँच जस्तो बनाएको छ है। अनि काँचको स्ल्याबको एबी साइडतिर चित्रमा देखाए जस्तै दुईवटा पिनहरू पी र क्यू लगभग 8 सेन्टिमिटरको दूरीमा ठाडो हुने गरी राख्नुहोस्। यहाँ चाहिँ के गर्ने त, दुईटा पिनहरू राख्ने है। के राख्ने त, दुईटा पिनहरू चाहिँ यो काँचको स्ल्याब एबी साइडतिर चित्रमा देखाए जस्तै के गर्ने त, दुईटा पिनहरू राख्ने, कम्तीमा लगभग 8 सेन्टिमिटर दूरीको ठाडो हुने गरी राख्ने। अनि काँचको स्ल्याबको अर्को साइडमा सिडीतिर हेर्दा ती दुईटा पिनहरू पी र क्यू सँगै एउटै सिधा रेखामा पर्ने गरी राख। तिनीहरूले दुईटै चाहिँ के हुनु पर्यो, सँगै पर्नु पर्यो है। कहाँबाट हेर्ने त, सिडीतिरबाट हेर्दा चाहिँ यता सिडी तलतिरबाट हेर्दा तिनीहरू सँगै हुने गरी ट्याक्क राख्नु पर्यो भाइ बहिनीहरू। र अनि क्रमशः अर्का दुईवटा पिनहरू आर र एसलाई पनि लगभग 8 सेन्टिमिटर दूरीमा चाहिँ के गर्ने त, राख्ने भाइ बहिनीहरू। आर र एस कता छ हेर्नुहोस् त, उता तलतिर हेर्नुहोस् त, आर र एस किरणहरू राख्ने र एस पिनबाट हेर्दा सबै पिनहरू PQR छेकेको हुनुपर्छ। सबै किरणहरू के हुनुहुन्छ, PQR चाहिँ सबैले चाहिँ ट्याक्क छेकेको हुनु पर्यो। अब काँचको स्ल्याब र पिनहरू हटाऊ, बिन्दु पी र क्यू जोड र स्ल्याबको साइड एबी को एक्समा छुने गरी लम्ब्याऊ। एबीलाई चाहिँ के गर्ने त, एक्ससम्म छुने गरी चाहिँ हामीले लम्ब्याउने भाइ बहिनीहरू। र रेखा पिक्यूलाई जेडसम्म लम्ब्याऊ र बिन्दु एक्सबाट लम्ब एमएन र बिन्दु वाइबाट लम्ब एम ड्यास एन ड्यास खिच। यहाँबाट के कुरा थाहा भयो भने भाइ बहिनीहरू, हावाबाट काँचमा आएको प्रकाशको किरण पिएक्सलाई चाहिँ हामी के भन्छौँ त, आपतित किरण भनिन्छ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पिएक्स छ नि, यो पिएक्स भनेको हावाबाट आएको प्रकाशको किरण, यसलाई चाहिँ हामीले के भन्ने त, आपतित किरण भन्छौँ। अनि काँचको स्ल्याबभित्रको किरण एक्स र वाइलाई चाहिँ हामी के भन्छौँ, जुन काँचभित्रको किरण छ नि त्यो किरणलाई चाहिँ हामी आवर्तित किरण भन्छौँ है। के भन्छौँ त, हावाबाट काँचमा आएको प्रकाशको किरणलाई पिएक्सलाई चाहिँ हामी के भन्छौँ, आपतित किरण भन्छौँ। र काँचको स्ल्याबभित्र भएको किरणलाई चाहिँ हामी के भन्छौँ, आवर्तित किरण भन्छौँ। अनि काँचबाट बाहिर आएको किरण वाइएसलाई चाहिँ हामी के भन्छौँ त, इमर्जेन्ट किरण भनिन्छ भने एक्जेस्ट आपतित किरणको वास्तविक बाटो हो। यहाँ प्रकाशको किरण पिएक्स बिन्दु एक्सबाट काँचभित्र प्रवेश गर्दा बाङ्गिएको छ र फेरि काँचबाट बाहिरबाट निस्किँदा वाइ बिन्दुबाट फेरि बाङ्गिएको छ। चित्रमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, 7.16मा हेर्नुहोस् त, यहाँ चाहिँ के छ त, पी र एक्स ट्याक्क सोझै छ। फेरि के भयो त, काँचभित्र पस्यो भने फेरि के भयो त, बाङ्गियो र काँचभित्रमा पनि के छ त, सोझै किरणहरू सोझै भएको छ। फेरि किरण बाहिर निस्किने बेला चाहिँ वाइ र एसमा चाहिँ हुन्छ, फेरि के छ त, सोझो छ भाइ बहिनीहरू। यसबाट के कुरा थाहा भयो भने प्रकाश एउटै माध्यममा चाहिँ के हुन्छ त? सिधा जान्छ र जब अर्को माध्यम आउँछ त्यहाँनिर बाङ्गिन्छ, फेरि त्यहाँ त्यो माध्यम सिद्धिँदासम्म फेरि के हुन्छ त? सिधा जान्छ र अर्को फेरि हावाको माध्यम आयो, त्यहाँ चाहिँ के भयो त? सोझो भयो भाइ बहिनीहरू है। तसर्थ प्रकाश आवर्तनका नियमहरू के के छन् त? तपाईहरूलाई यो कुरा चाहिँ क्रियाकलाप 6 चाहिँ तपाईहरूले प्र्याक्टिकलमा बुझ्नै पर्छ भाइ बहिनीहरू। यदि प्र्याक्टिकल तपाईहरूले गर्नु भएन भने अलि बुझ्न अलि गाह्रो हुन्छ है। तसर्थ तपाईहरूलाई हामीहरूले प्र्याक्टिकल गरेरै यो बुझाउनु पर्छ है। अनि प्रकाश आवर्तनका नियमहरू पनि तपाईहरूले प्र्याक्टिकल गर्यो भने त्यसपछि थाहा पाउनुहुन्छ है, देख्नुहुन्छ र त्यसपछि ए हो रहेछ भन्ने थाहा हुन्छ है। र प्रकाश आवर्तनका नियमहरू के के छन् त भाइ बहिनीहरू? प्रकाशको किरण कोण बनाए विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ। यदि कम घनत्व भएको चाहिँ माध्यमबाट चाहिँ बढी घनत्व भएको माध्यममा जाँदा चाहिँ नर्मलतिर, यहाँ नर्मल भनेको यहाँ र यहाँ नर्मल भनेको छौँ, त्यसैले यता नर्मलबाट बाङ्गियो भाइ बहिनीहरू, नर्मलतिर बाङ्गियो के। तसर्थ तपाईँहरूले के भन्ने त? प्रकाशको किरण कोण बनाई विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ भनेर भन्ने। तर सघन माध्यमबाट विरल माध्यममा जाँदा के हुन्छ त भाइ बहिनीहरू? नर्मलबाट टाढा बाङ्गिन्छ है। सघन माध्यमबाट विरल माध्यममा जाँदा के हुन्छ त? नर्मलबाट टाढा भएर बाङ्गिन्छ। त्यसपछि आपतित किरण नर्मल र आवर्तित किरण एउटै सतहमा पर्छन्। हेर्नुहोस् त, यहाँ एएमबीमा हेर्नुहोस्, यहाँ आपतित किरण अनि आवर्तित किरण र नर्मल चाहिँ के छ त? एउटै सतहको एउटै बिन्दुमा पर्छन् है। अनि तेस्रोमा चाहिँ लम्ब भनेको सिधा रूपमा गएको प्रकाश नबाङ्गी सिधै जान्छ। एउटा माध्यमबाट अर्को माध्यममा जाँदा यदि सिधै छ भने प्रकाश के हुन्छ त? सिधै छ भने जस्तै यो माथिबाट सिधै देखायो भने के हुन्छ त? प्रकाश लम्ब रूपमा छ भने यदि 90 डिग्रीको कोण बनाएर गएको छ भने त्यो चाहिँ के हुन्छ त? नबाङ्गिएर एउटा माध्यमबाट अर्को माध्यममा जाँदा पनि बाङ्गिँदैन है। यदि लम्ब रूपमा परेको प्रकाश के हुन्छ त? नबाङ्गिकन सिधा जान्छ। लम्ब रूप भनेको 90 डिग्रीको एङ्गल बनाएको छ भने त्यो चाहिँ के हुन्छ त? नबाङ्गिएर सिधा जान्छ। तसर्थ तपाईँहरूले यहाँ चाहिँ बुझ्नुपर्ने भनेको भाइ बहिनीहरू, जति कुराहरू हामीहरूले पढ्यौँ नि त्यहाँ तपाईँहरूले बुझ्नु भनेको तिन चारवटा कुरा मात्र बुझ्नुपर्ने छ भाइ बहिनीहरू है। एउटा चाहिँ तपाईँहरूले प्रकाश आवर्तन भनेको के हो यसलाई बुझ्नै पर्ने छ भाइ बहिनीहरू। हामीहरूले के भन्यौँ त? प्रकाश आवर्तन भनेको के भन्यौँ भाइ बहिनीहरू? प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ भनेर पढ्यौँ भाइ बहिनीहरू है। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा प्रकाश बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ भनेर पढ्यौँ नि। अनि प्रकाशको आवर्तन हुनुको मुख्य कारण के हो त भाइ बहिनीहरू? प्रकाश आवर्तन हुनुको मुख्य कारण एउटा माध्यमबाट अर्को माध्यममा जाँदा चाहिँ यसको वेगमा चाहिँ के हुन्छ? फरक पर्ने भएकाले प्रकाश चाहिँ के हुन्छ त? आवर्तन हुन्छ है र बाङ्गिन्छ भाइ बहिनीहरू। तपाईँहरूले यति भन्ने। र अर्को कुरा के थाहा पाउने, प्रकाश आवर्तनका नियमहरू तिनवटा नियमहरू छन्। एउटा नियम के छ त? प्रकाशको किरण कोण बनाई विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ है। जस्तै हावाबाट पानीभित्र प्रकाश पठायो भने त्यो यता नर्मलतिर बाङ्गिन्छ, तर पानीबाट हामीहरूले हावामा प्रकाश पठायो भने त्यो नर्मलबाट टाढा हुन्छ है। तसर्थ तपाईँहरूले के बुझ्नु पर्यो? प्रकाशको किरण कोण बनाई विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ भनेर भन्ने। तर सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा हुन्छ। दोस्रोमा के छ? आपतित किरण नर्मल र आवर्तित किरण एउटै सतहमा पर्छन्। के भन्यौँ? आपतित किरण नर्मल र आवर्तित किरण एउटै सतहमा पर्छन् भनेर भन्यौँ। र अर्को चाहिँ लम्ब रूपले गएको प्रकाश नबाङ्गिकन सिधै जान्छ है। लम्ब रूपमा गएको प्रकाश नबाङ्गिकन सिधै जान्छ भनेर पनि हामीहरूले भन्यौँ भाइ बहिनीहरू। र तपाईहरूले अब एउटा क्रियाकलाप गर्नुपर्नेछ भाइ बहिनीहरू। यो क्रियाकलाप तपाईहरूले आफ्नै घरमा पनि आफैले पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ के छ त, एउटा बिकर वा काँचको गिलासलाई आधा जति पानी लिने र त्यसमा एउटा सिसा कलम आधा जति छट्के पारेर डुबाउने। अब पानीमा चाहिँ सिसा कलमको माथि हेर र के के हुन्छ तपाईहरूले यसबाट पनि आफैले पनि के गर्न सक्छौँ, यो क्रियाकलाप आफैले गर्न सक्छौँ। हामीहरूले अहिलेसम्म के के पढ्यौँ त भाइ बहिनीहरू? प्रकाशको आवर्तन। प्रकाशको आवर्तन भनेको के भन्यौँ त? प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा प्रकाश बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भन्छ भन्यौँ। अनि एउटा चाहिँ प्रकाश चाहिँ जहिले पनि एउटै माध्यममा जाँदा नबाङ्गिकन सिधा जान्छ भनेर भन्यौँ। अनि यहाँ चाहिँ सघन माध्यम र विरल माध्यम भनेको थियो। माध्यम भनेको के भनेका थियौँ? प्रकाश जुन ठाउँमा जान सक्छ त्यसलाई हामी प्रकाशको माध्यम भनेर भन्छौँ भनेका थियौँ। जस्तै हावामा प्रकाश जान सक्छ, पानीमा प्रकाश जान सक्छ, प्लास्टिकमा प्रकाश जान सक्छ, काँचमा प्लास्टिक जान सक्छ, यो प्रकाश जान सक्छ है भाइ बहिनीहरू। अनि त्यसपछि सघन माध्यम भने के हो, विरल माध्यम भने पनि के हो, त्यो पनि पढ्यौँ। अनि त्यसपछि हामीले प्रकाश आवर्तनका नियमहरू एकदम आइएमपी छ है। अनि प्रकाश परावर्तन पनि तपाईँहरू पढ्छौँ। प्रकाश परावर्तन भने के हो त भाइ बहिनीहरू? प्रकाशले कुनै सतहमा चाहिँ ठक्कर खाएर प्रकाश चाहिँ फर्किने प्रक्रिया भनेको प्रकाशको परावर्तन हो, यो पनि भन्न सक्छौँ। र प्रकाश आवर्तनका नियमहरू के के हुन् सोच्नुहोस् त भाइ बहिनीहरू। हामीहरूले के भन्यौँ? प्रकाशको किरण कोण बनाए विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ, तर सघन माध्यमबाट विरल माध्यममा जाँदा प्रकाश नर्मलबाट टाढा हुन्छ। यसरी हामीहरूले भन्यौँ भाइ बहिनीहरू। र हाम्रो निर्धारित समय सिद्धिसकेको छ भाइ बहिनीहरू। तपाईँहरूले हाम्रो सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज सुनिदिनु भयो र भोलि पनि तपाईँहरूले यसरी नै सुनिदिनु होला भाइ बहिनीहरू। तपाईँहरूलाई हामीहरू म्याथ, साइन्स र इङ्ग्लिसमा केही सहजीकरण गर्ने, तपाईँहरूलाई केही सिकाउने हामीहरूले प्रयास गर्नेछौँ। जबसम्म तपाईँहरूको स्कुल लाग्दैन तबसम्म हामीहरू तपाईँहरूलाई साथ दिने प्रयासमा हुनेछौँ भाइ बहिनीहरू। तसर्थ तपाईँहरूले आफूले पनि रेडियो सुन्ने र साथीहरूलाई पनि रेडियो सुन्न आग्रह गर्ने भाइ बहिनीहरू। तपाईँहरूको साथमा हामी सधैँ हुनेछौँ। र यति भन्दै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सिद्धिसकेको छ। भोलि हामीहरू यसै समयमा आउने बाचा गर्दै आजलाई म विज्ञान शिक्षक जनकराज बुल बिदा हुन्छु। हस्त, नमस्कार।
आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।
टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढीमा
नेपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज।